पहिला चेयरम्यान मिन घले दाइ आउनुहोस्। हामी उभियौँ ल उहाँहरूलाई। दुईवटा गोल्ड मेडलिस्ट, गोल्ड मेडल चाहिँ युकेमा जितिसकेको छ, अन्तर्राष्ट्रिय लेभलमा खेलेर आर्टिस्ट, ओके, मार्सल आर्टबाट गर्दाखेरि कति राम्रो मान्छेहरू हामीसँग आएको छ, होइन? गर्दाखेरि रचनाकार, प्रोड्युसर, एक्टर, खेलाडी, योभन्दा राम्रो के हुन्छ, होइन? सबैले एज अ होल बारपाकी समाजले पहिला चाहिँ हाम्रो मामाबाट जाउँ, हिडन ट्यालेन्ट। उहाँले काम बिगार्दाखेरि इन्टरभ्यूमा परेको, आजभन्दा 22 वर्ष अगाडि इन्टरभ्यूमा चाहिँ म गएको, हाम्रो नाम मिल्ने भएकोले गर्दाखेरि। मामाले गएको केही वर्ष अगाडि हजुरले सुन्नुभयो होला, एकदम हिट भएको गीत है, बारपाकी माया गीत उहाँको रचनाकार सायद मलाई शङ्का लाग्छ, देवीले बनायो कि तपाईँले बनाएको? देवीले? हजुर, त्यही त, पहिला पहिला गीत हामी कहिले कहिले पार्टी खाँदा गीत गाउँथ्यो, त्यो बेला गीत चाहिँ देवीलाई सोध्न जान्थेँ कि शङ्का लाग्यो मलाई, तर नाम चाहिँ उहाँकै आएको छ। होपफुली मामाले गीत रचनाकार। ओके।
बाबाकै अलिअलि सरेको
भयो। ओके, गुड, thank you मामा। त्यसको लागि हामी एउटा समाजले एकछिन अगाडि बोलाएको छु, किन बोलाएको म त्यो भन्छु। चिर परिचित, नेपालमा नै, अधिराज्यमा नै चिनिएको मान्छे, फिल्म प्रोड्युसर, फर्मर गोर्खा सोल्जर, सिपाही, भर्ती रिटायर भइसकेपछि उहाँले विभिन्न विधामा बिजनेस व्यवसायहरूमा लाग्नुभएको छ। तपाईँले सेक्युरिटी कोर्सहरू मैले कति हालिरहेको छु, उहाँले रन गर्नुहुन्छ। त्यो कोर्सहरू जो जो सेक्युरिटी लाइनमा छ, त्यसमा पनि जान सक्नुहुन्छ। प्लस एकदमै सक्सेसफुल फिल्महरू बनाउनु भएको छ उहाँले। अब हिस्टोरिकली के अरे एकदम हिस्टोरिक मुभी बनाउँदै हुनुहुन्छ। 2 महिना अगाडि मसँग कुरा भएको थियो दाइसँग, भिसीको बारेमा फिल्म बनाउँदैछ स्टार्टअप बारपाकबाट। यो गोर्खा म्युजियमदेखि लिएर सबै ठाउँमा सुटिङ हुन्छ। उहाँले चाहिँ वरिपरि 50 लाखसम्मको सेयर, 50% सेयर चाहिँ वितरण गर्न सक्छु भन्नुभएको छ।
आऊ है बारपाक भन्ने। उहाँ त नेपालको त्यो जगतमा झन्डै सात आठवटा होला। अब भिसी बजे घलेको टर्न, तपाईँहरूको पालो।
राम्रो छ, सुन्दै गर्नु होला। एउटा कुरा, के अरे, हाम्रो सरिना, मिस सरिना अहिले बिजनेसै पढिरहेको छ नि, होइन? बिजनेसै पढिरहेको छ, मास्टर्स। के चाहिँ हुनसक्छ भन्दाखेरि फ्युचरको कम्पिटिसनहरूमा यदि उहाँ फेरि अर्को कम्पिट गर्न जानु पर्यो, मेरो फाइनेन्सियली मलाई चाहिँ म त नेपालबाट आएको स्टुडेन्टलाई अलिक स्ट्रगल भयो, मद्दत गर्नु पर्यो भने चाहिँ बहिनीलाई वेलकम छ। थ्रु the हाम्रो कमिटीमा चाहिँ एप्रोच गर्नुहोस्, हामी मेसेज पठाउँछौँ। जो सक्नेले 1 पैसा 2 पैसा दिएर उहाँलाई मद्दत गरेर एउटा नेपालकै लागि इज्जत राख्छ कि अहिले सम्पूर्ण धेरै समाजहरूले चाहिँ ठाउँ ठाउँमा बोलाएर सम्मान गरिरहनु भएको छ। हामीले साह्रै धेरै ठुलो त गर्न सकेनौँ, तर बारपाकी समाज चाहियो भने, आयो भने एकदम दिलको चाहिँ पक्का धनी छ उहाँहरू है, बहिनी सम्झिनु होला। Thank you.
अनि उहाँ हुनुहुन्छ बहिनी सलिना घले। मैले किन बहिनी भने भन्दाखेरि उहाँ नुवाकोटबाट आउनुभएको, काठमाडौँ बसाइ, तर उहाँ पनि एउटा घेल्दाङ घले रहेछ, म पनि घेल्दाङ घले हो, त्यसैले म उहाँलाई चाहिँ बहिनी भन्छु।
ल ल, धन्यवाद।
उहाँ चाहिँ मेमी छ, डाँगे घले, फेरि चिन्नु।
यो सरिना बहिनी त आर्टिस्ट मात्रै होइन, के अरे, पढाइ मात्रै होइन, मार्सल आर्ट मात्रै होइन, डान्सर पनि हो। आशा छ दुईजना आर्टिस्टहरूले आज त्यसै पनि सिङ्गल डान्स हुन्छ, हेरौँ है। Thank you. धन्यवाद सबै। हामी मिना घले मात्र भन्यो, उहाँको चाहिँ युट्युब च्यानल मेमिसा घले रहेछ। दुईटा गीत त आफै गाउनु भएको रहेछ। What an हाम्रो एकदमै राम्रो कस्तो आर्टिस्टै आर्टिस्ट छ। किनभने जितु काकालाई चिन्थ्यो, उहाँ त डान्सर पनि, गाउन पनि सक्नुहुन्थ्यो, गुरु पनि त्यस्तै रहेछ। न्युज गर्नुभएको छ होला। दाइ, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो केक कटिङ सेरेमनी बाँकी नै छ, त्यसमा चाहिँ पक्का खिच्नुपर्छ है त। अनि न्युजमा आउँछ, भोलि पढ्नुहोस् तपाईँहरूले है। राइट, सबभन्दा पहिला एकदमै सिनियर मेम्बर, मेरो क्लासमेट, सँगसँगै हिँड्थ्यो, सँगै पढ्थे। उहाँले जागिर सकेर गएर अर्को जागिरबाट पनि अहिले लान्स कर्पोरल हुनुभएको छ। उहाँको लागि अनि परिवारको लागि अनि एकदमै बधाई छ है। जहाँ जे गरे पनि राम्रो गरेको हो यो। सेकेन्डली, फर्स्टचोटि बाटबाँकी समाजको पार्टीमा मैले म्यासेज गरी गरी ल्याएकै हो मनिषलाई, कति वर्षसम्म गरेँ। मनिष भन्ने कुरा चाहिँ हाम्रो प्रीतको मामाको छोरा, चितवन बस्ने, उहाँ पहिल्यैचोटि आएको, अहिले चाहिँ एक्टिङ W2 को रोलमा वार्मिनिस्टरमा आउनुभएको छ प्लेटुन कमान्डर गरेर गर्नको लागि। Hopefully that should turn into the substantive early next year है। बधाई छ। मेरो अर्को भाइ यहाँ देवीराम घले, लल्लु भन्छ भने सजिलो चिन्छ। उसले चाहिँ अहिले पिटी विङबाट चाहिँ अहिले फिजियोथेरापिस्ट गरेर सार्जन्ट भइसकेको छ। अनि फिजियोथेरापिस्ट भने तपाईँ हामी सबैलाई केही बिरामी भने फिजियो गर्नु भनेर पठाउँछ, त्यही काम गर्नु छ उसले, सिकाउँछ। अनि अर्को लाल भाइ, धेरैले चिन्छ, हाम्रो ओर्गेन दाईको छोरा। सबभन्दा सजिलो चाहिँ म चाहिँ तिनीहरूको सेक्सन कमान्डर थिएँ यिनीहरू भर्ती हुँदाखेरि, कोही अफसर भएको छ। लाले पुरा जागिर सकेर सकिनेवाला थियो आउने जनवरीमा, अहिले फर्दर लङ सर्भिस पाएर अहिले पहिला म बसेकै ठाउँमा एकसित जानुभएको छ। युनिभर्सिटी फ्युचरको जनरलहरू बन्नेहरूलाई बेसिक ट्रेनिङहरू सिकाउँछ यस्तो युनिटको बच्चाहरूलाई गर्दाखेरि उहाँलाई नै एकदमै बधाई छ लामो सर्भिसको लागि प्लस परिवारको लागि। स्टिल रेगुलर हो, रेगुलर काउन्ट, अपरेसनल डिप्लोइमेन्ट हो, केही लुज गर्दैन उसले। सबै चिज जसले जे पाउँछ उसले त्यही पाउँछ आर्मीमा। एकदमै थोरै छ यो वर्ष, एकदमै we wish you all the best सबै प्रमोटिज टोली प्लस फ्यामिलिजहरूलाई। Thank you. Unless तपाईँहरूको केही छ भने मात्रै।
राइट, यो त भयो आर्मी करियरको प्रमोसनहरू। अब नेक्स्टमा चाहिँ हाम्रो सिभिलियन एचिभमेन्टहरू पनि छ, जुन चाहिँ हाम्रो समाजको लागि योगदानपूर्ण हुनेछ। त्यसको लागि हाम्रो तिन चारजना अहिले यसपालिको हामीले आइडेन्टिफाई गरेका छौँ। पहिला सुरु हुने चाहिँ हाम्रो मिस्टर दिल घलेज्यू, उहाँ अनि फ्यामिलीलाई पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध। उहाँ मिस्टर दिल घलेज्यूलाई चाहिँ अगाडि स्टेजमा आइदिनु हुन निमन्त्रणा गर्छु। अनि हाम्रो मिसेस धन, हाम्रो मिसेस मिना घले, हाम्रो थुति मामाको मिसेस, अनि हाम्रो फुल मामा, अनि हाम्रो सरिना घले बहिनी, अहिले स्टुडेन्ट हुनुहुन्छ। अहिले उहाँको बारेमा हाम्रो प्रेसिडेन्ट, चेयरम्यानज्यूले भन्नुहुन्छ। तपाईँहरू चारजना चाहिँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूको बारेमा म अहिले भन्छु। खै हाम्रो सृजना भान्जी, सरिना भान्जी, सरिना भान्जी। राइट, यहाँ किन बोलाएको भन्नुहुन्छ होला, म उहाँहरूलाई उहाँहरूको सानो परिचय दिन्छु।
कति इम्पोर्टेन्ट मान्छेहरू रहेछ भन्ने कुरा त त्यस्तो कला हामीसँग पनि हुनसक्छ है। गर्दाखेरि सबभन्दा पहिला खै सरिना भयो बहिनी देखिन मान्छे। र पहिला चेयरम्यान मिन घले दाइ आउनुहोस्। हामी उभियौँ ल, उहाँहरूलाई उभिरहन। होइन, के अरे, कमिटी र हाम्रो इलेक्सन कमिटी आउनुहोस् न, नवमाया, मिसेस प्रीता, हाम्रो के अरे, कल्पना। सबैले यता हेर्नु होला।
र सबैले एकचोटि स्टेजतिर हेरिदिनु होला, केक कटिङको प्रोग्राम हुँदैछ। धन्यवाद।
अब चाहिँ फ्यामिलीहरूको।
अब यसपालि चाहिँ